प्रयोग गर्नुभयो भने परिणाम नराम्रो आउँछ। किन हजारौँ मान्छे यहाँ चाहिँ अहिले भेला हुन्छ, घन्टाभरमा हजारौँ मान्छे भेला हुन्छ।
कहिले
पावरको युज नगर्नुहोस्, दमनको चरणमा नजानुहोस्। पुँजी बजार हो, संवेदनशील ठाउँ हो।
अर्को आन्दोलन हुन्छ।
70 लाख मान्छे यो यहाँ जोडिएका छन्, तपाईँ पनि जोडिनु भयो होला है। एकदम संवेदनशील ठाउँ हो। तपाईँले अलिकति पनि पावर युज गर्नुभयो, कुनै दमन गर्नुभयो, यहाँ मान्छे घाइते भयो भने अहिले मान्छे तुरुन्तै आउँछ हजारौँको सङ्ख्यामा।
त्यसरी ठेक्न सक्नु हो।
तपाईँ पनि
जाउँ जाउँ मनिष सर
हाम्रो मागहरू लिएर कुनै झोले सङ्गठन आउँदैन। अबदेखि कसैले सङ्गठनको नामबाट कुनै राजनीति गर्छ भने त्यसलाई जहाँ पाउनुहुन्छ त्यही ठोक्नु होला, सिधा कुरा।
दिपेन्द्र सर
साथीहरू सबैजना आइहालौँ है, लाइभ सेयर गरिहालौँ, किनभने आज होइन भने फेरि पछि हुन्न होइन। हाम्रो यहाँ सबैजना छौँ, जबसम्म माग पुरा हुन्न तबसम्म घर जान्नु होइन। मागहरू ल
ल हाम्रो सन्तोष
अब यहाँ अहिले बसिरहेर खासै छैन कि हामीहरू पोजिटिभली तपाईँहरूको सबै माग एड्रेस गर्छौँ।
सर यहाँ आउनु भएको छ। उहाँको कुरा सुनौँ।
मैले बोर्ड मेम्बरहरूसँग नै सबैसँग राखिसकेँ। बोर्डले गर्नुपर्ने विषय बोर्डले गर्छ, म्यानेजमेन्टले गर्नुपर्ने विषय म्यानेजमेन्टले गर्छ।
एउटा यसो म एउटा मात्रै कुरा
यो ललिपप दिएर हुँदैन।
तपाईँहरूको कुरो हो।
एकछिन, एउटा मात्रै सुन्नु न, एउटा मात्रै।
अब यो धेरै हामी यहाँ बात धेरै कुरा त बोलिसक्यो तपाईँ,
धितोपत्र बोर्डले यो चाहिँ एउटा चाहिँ कुनै कार्यकारी निर्देशकको नामबाट अथवा तपाईँको नामबाट पुँजी बजारका लगानीकर्ता र यहाँका कर्मचारीहरूले उठाएका कुराहरूप्रति धितोपत्र बोर्ड गम्भीर भएर तत्काल समाधानको पहल गरिरहेको छ।
त्यो त गरिसक्यो त।
के अरे चाहिँ निश्चिन्त भएर तपाईँहरूले आफ्नो कामहरू गर्नुहोला भन्ने किसिमको एउटा स्टेटमेन्ट होइन, एउटा स्टेटमेन्ट जारी गर्नुहोस्।
मेरो त त्यो सधैँ छ नि, गर्छु।
यो अहिले गर्नुहोस्, एउटा स्टेटमेन्ट जारी गर्नुहोस् होइन, हामी गर्छौँ भनेर त्यो किसिमको एउटा स्टेटमेन्ट जारी गर्नुहोस्।
ल ठिक छ, त्यो गर्छौँ हामी, त्यो गर्छौँ। तपाईँहरू अहिले जानुहोस्।
होइन, त्यो गरेपछि मात्रै हामी के जान्छौँ, त्यो गरेपछि मात्रै जान्छ।
भएन, ललिपप दिएर
ए बाबा,
बच्चालाई ललिपप दिन्छ नि, त्यस्तो भयो यो कुरा क्या
त्यो एउटा
यो सामान्य बेसिक चिज।
हो।
लगानीकर्ता र यहाँका कर्मचारीहरूले उठाएका कुराहरू हामी समाधान गर्छौँ, तपाईँहरू निश्चिन्त भएर आफ्नो काम गर्नुहोला।
ल
लगानीकर्ताले नै यो खालको वक्तव्य जारी गर्नु, काम गर्नु। तपाईँहरूले भोलिबाट नै काम सुरु गर्नु, रिजल्ट हामीले देख्न पाऊँ होइन।
गरिहाल्नु। ल ठिक छ, ठिक छ।
यति हो।
र तपाईँहरूले देखाएको कन्सर्नप्रति हामीहरू एकदम सिरियस छौँ।
तपाईँ
हामीहरूले सम्पूर्ण क्यापिटल मार्केटको भएका सम्पूर्ण विषयहरूलाई रेगुलेटरको हिसाबले अहिलेको समयमा खास गरी अहिले विषम परिस्थितिमा अप्ठ्यारो स्थिति सबैको लागि छ, यसलाई कसरी हुन्छ समाधानतर्फ लाने, सहज बनाउन लाने, विश्वास
लगाइदियो, गेट लगाइदियो,
यही हो। त्यसै गरौँ ल, वक्तव्य जारी हुन्छ।
गेट लगाइदियो साथीहरू।
अहिले तपाईँहरू अब आफ्नो हिसाबले
हुँदैन। ए हामी बच्चा आएनौँ कि, हामी बच्चा आएनौँ हो। ए सुन न, बच्चालाई ललिपप दिन्छ नि गइहाल्नु, त्यो हुनेवाला छैन। हामी बच्चा आएनौँ कि, हामीलाई
हेलो साथीहरू, गेट लगाइदियो, गेट लगाइदियो।
होइन, बच्चालाई ललिपप दिन्छ नि गइहाल्नु, त्यो होइन कि। सबजना माग जायज छैन तपाईँले भन्नु।
अब तपाईँ चुप लाग्नु छैन, नत्र म तपाईँलाई निकालिदिन्छु, अब म निकालिदिन्छु बाहिर।
सुन्नुहोस् न, माग जायज छैन भन्नु पर्यो, माग जायज छ नि यार।
तपाईँ अब नबोल्नु, तपाईँ चुप लाग्नुहोस्।
2 मिनटमा हुन्छ यो कुरा अहिले।
अब तपाईँ बोल्नु भने म तपाईँलाई बाहिर निकालिदिन्छु यहाँबाट। म यति कुरा भने तपाईँलाई।
माग जायज छ छैन भने भनिदिनु पर्यो, माग जायज छैन त्यो कुरा भन्नु पर्यो नि। आश्वासनले मात्रै काम चल्दैन। ल एउटा कुरा भन्नुहोस्, हामी नाम मात्र बुझेको छौँ उहाँको, हाम्रो सेवन अध्यक्ष काम जिरो पनि गरेको छैन, त्यो मूल्याङ्कन छैन उहाँको।
यो बाहिर मान्छे निकाल्ने भन्ने मान्छेको मुख देखाउनु पर्यो, को रहेछ यहाँ, कसले क्यामेरा होल्ड गर्नु त्यो देखाउनु पर्यो।
कामै गरेको छैन हामीलाई पनि हुनु पर्यो नि। हाम्रो सेवन
जबसम्म माग पुरा हुँदैन, जबसम्म माग पुरा हुँदैन हाम्रो उनीहरूले काम गर्ने वातावरण छ, उनीहरूले
हो, माग पुरा नगरेसम्म त छोड्नु हुँदैन साथी, छोड्नु हुँदैन।
एक शब्द बोलेको छैन यिनीहरूले।
भन्ने छौ गर्ने छौ, यो भोलि गई भोलि हो क्या।
जबसम्म हाम्रो यो भनेको कुराहरू यिनीहरूले पुरा गर्दैन, हामी यहाँबाट झुकेर कोही पनि बाहिर जाँदैन, कोही पनि जाँदैन बाहिर।
हो जाँदैन हामी। रुममा गएर मर्ने हो भने यही मर्ने हो नि।
के भनेको छ?
रुममा मर्नुभन्दा पहिला त यही मर्ने।
यिनीहरू काम गर्ने मान्छे होइन, यिनीहरूलाई खालि तलब भत्ता यिनीहरू आइरहेछ। हाम्रो यहाँ।
भइरहेछ, कुनै पनि सुन्नेवाला छैन। यिनीहरू जबसम्म सुन्दैनन् हामी यहाँबाट छोड्नेवाला छैनौँ, काम हामी छोड्दैनौँ। हामी हाम्रो साथीभाइहरू अझै आउने क्रम जारी नै छ, अझै आउँदै हुनुहुन्छ, जो जो यो सुन्दै हुनुहुन्छ।
हो साथीहरू, काठमाडौँ हुने साथीहरू जानु होला है, साथ सहयोग गर्नु होला। हाम्रो लागि यो मार्केट यसरी घटिरहेको छ होइन।
आज केही समिति नै बन्दैन, आज हुनैपर्छ, काम हुनैपर्छ, अन्ली एक्सन। आज दायाँ बायाँ केही हुँदैन।
साथीहरू धितोपत्र बोर्ड आउनु होला, हामी सम्पूर्ण साथीहरू
झुटा आश्वासन दिने
साथीहरू आउनु होला।
चाहियो भने 5 मिनटमा उहाँले
ओ त्यो अघि बोल्ने त्यसलाई निकाल्नु पर्यो क्या। मागहरू त्यही हो सर। अब यो हाम्रो मार्केटलाई रेस्क्यु गर्नु पर्यो यो सिचुएसनमा आए। अब मार्केटलाई एकदमै दयनीय अवस्था बनाइएको छ होइन। अब यो अहिले हाम्रो मागहरू चाहिँ के छ?
तपाईँहरू सबैजना जानुभयो भने पनि म यहीँ उभिया हुन्छु, म यहीँ छु, जबसम्म काम पुरा हुँदैन म यहीँ उभिया।
हामी पनि जाँदैनौँ, सब रातभरि यहीँ बस्नु, यहीँ साथीहरू यहीँ बस्नु।
जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म म यहीँ छु।
जानुपर्छ आगो ताप्नलाई, जान्नु चाहिँ पर्छ है।
लिखित रूपमा निर्णय हुनु पर्यो।
एक्ज्याक्टली लिखित रूपमा निर्णय हुनु पर्यो।
दाइ पनि गइसक्नु भएको छ लाइनमा, दाइ गएपछि केही न केही हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ है।
हामीलाई आश्वासन हुन चाहिएको छैन, धेरै आश्वासन दिइसक्यो, धेरै।
दिपेन दाई भित्र जानुभयो मिटिङमा?
बाहिर हुन्छ
वीरेन्द्र सर
बाहिरै हुन्छ है।
ए
एकचोटि दाइलाई फोन दिनु, एकचोटि दाइलाई फोन दिनु पर्यो।
यहाँ छलफलमा हुनुहुन्छ।
ए ठिक छ। अब यो त्यही हो साथीहरू आउने क्रम जारी नै छ। त्यो गेट चाहिँ नखोल्नु होला है, गेट खोल्यो भने फेरि सबजना फेरि बाहिर जाने उयो होला। गेट नखोलेर माग चाहिँ पुरा गर्नुपर्छ।
गेटभन्दा बाहिर भएको मान्छेलाई चाहिँ भित्र ल्याउनु, बाहिरको मान्छे भित्रको मान्छेलाई चाहिँ बाहिर जानु दिनु हुँदैन।
हो आउने मान्छे दिए भयो, अब माग त पुरा गर्नु पर्यो नि त, माग पुरा गर्नु पर्यो, नभए हुँदैन। यसरी कहाँ हुन्छ, जहिले पनि आश्वासन मात्रै बाँड्ने। यत्रो मार्केट कति घटिसक्यो भने त लगभग लगभग 20-25 पोइन्ट मार्केट घटिसकेको छ। यो अवस्था भनेको दयनीय अवस्था।
ताला लिएर आऊ साथीहरू, अर्को ताला लिएर आउँछ यहाँनिर।
हेलो झुक्याउने हो क्या
ताला लगाउने काम गर्नु पर्यो।
दोस्रो टाइम हामी यहाँ बसेको
सबजना बसौँ बसौँ बसौँ, सबैजना बसौँ।
घर जान्छौँ न
बोलाउँ न सबैजनालाई, बोलाउँ बोलाउँ सबलाई।
के गर्ने, धोती टोपी भइसक्यो।
एक दिन त्यहाँ गएर धरनामा बसेर घर नजानु केही फरक पर्दैन। हामी
यसै पनि आएर निन्द्रा लाग्दैन, उसै पनि निन्द्रा लाग्दैन, के गर्ने?
यत्तिकै रोडमै छौँ होइन, त्यो भएको भएर साथीहरू जामै जाम। म त काठमाडौँमा छुइनँ होइन, तर मैले साथ सहयोग सपोर्ट सब गरेको छु। मैले स्ट्याटसमा
काठमाडौँमा हामी थियौँ भने त हामी अघि पुगिहाल्थ्यौँ नि।
हमालले पनि अर्बौँ रुपियाँ होइन धितोपत्र बोर्डबाट खाएर निस्के। त्यस्तै आज साना लगानीकर्ताहरूलाई मारेर मात्र ठुला घरानाहरूलाई आइपिओको नाममा, प्रिमियमको नाममा, बुक बिल्डिङको नाममा हामीलाई मात्र शोषण गरिएको छ। यदि यस्तै जुवा घर बनाउने हो भने बरु बन्द गरियोस्, हामी बन्द गरोस्, यसले सबै बन्द गरोस्।
ल
कि त माललाई सफा गर्नु पर्यो कि बन्द गर्नु पर्यो। नजाने।
यो राजीनामाको माग गर्नु पर्यो क्या, मेन भनेको राजीनामाको माग गर्नु पर्यो साथी हो।
लगानीकर्ताहरू यहाँ धितोपत्र बोर्ड परिसर अगाडि बसिसक्नु भएको छ। उहाँहरू लगानीकर्ता यसरी बसिसक्नु भएको छ लाठी कसेर।
धरनामा लागि
बसिहालौँ है साथीहरू, सबैजना केही छैन, मजाले बस्नु, केही चाहिँदैन।
साथीहरू नजिक हुनुहुन्छ भने धितोपत्र बोर्डमा आउनु होला।
खुमलटार।
हाम्रो स्टाइल
हाम्रो मागहरू
माग नपुरा, हाम्रो माग पुरा नभएसम्म साथी हो कतै त्यहाँबाट नगर्ने सकिन्छ भने साथीहरू काठमाडौँमा हुनुहुन्छ भने जानु होला।
साथीहरू नजिक हुने साथीहरू
अलिकति त्यहाँ साथीहरू सम्भव कम भयो जस्तो त जो जो काठमाडौँमा हुन्छ सबैजना जानु होला है।
साथीहरू जोडिनु होला नजिक हुनुहुन्छ भने।
अनि धेरै धेरै लाइभ सेयर गर्नु होला। त्यस पछाडि सबैजना त्यहाँ भएका साथीहरू जानु पर्यो है। खुमालटार, 7 धितोपत्र बोर्ड खुमालटार है।
हामी एकजनाको मात्रै माग होइन, सम्पूर्ण लगानीकर्ताको माग हो।
धितोपत्र बोर्ड
यसमा सेयर गर्न सक्नुहुन्छ हजुरले। गुगल म्यापमा 7 भनेर हाल्नुभयो भने पुगिहाल्नुहुन्छ हजुर। पठाउमा जान सक्नुहुन्छ, पठाउमा जानु होला।
एक दुईजनाको मात्रै यो माग होइन, यो 70 लाख लगानीकर्ताको माग हो यो।
धितोपत्र बोर्ड खुमालटार है। मान्छे थोरै भयो जस्तो लाग्यो मलाई पनि क्या, अलिकति सपोर्ट चाहियो क्या साथीहरू।
अब जेनवाईको आन्दोलन हेर्छौँ हामी।
आउनुहुन्छ, लाइभ रिपोस्ट गर्नु होला, सेयर गर्नु होला है।
कुनै पनि सङ्गठन यहाँ छैन, हामी स्वतन्त्र लगानीकर्ता यहाँ छौँ।
झोले सङ्गठन कुनै देखा परेको छैन होइन। यस्तो झोले सङ्गठनहरू जसमा जम्मा एकजना छन् अध्यक्ष, अरू कोही छैन। हाम्रो मागहरू लिएर कुनै झोले सङ्गठन आउँदैन। अबदेखि कसैले सङ्गठनको नामबाट कुनै राजनीति गर्छ भने त्यसलाई जहाँ पाउनुहुन्छ त्यही ठोक्नु होला, सिधा कुरा होइन। झोले सङ्गठन
म पढेर सुनाइदिन्छु ल। मागहरू के छ भने हाम्रो आइपिओ र हकप्रत स्वीकृति दिने कार्ययोजना अनुसार काम नभएको, दोस्रो बजारमा माग सृजना नभएसम्म आज रोक्ने होइन, संस्थापक सेयर साधारण परिवर्तन आजै रोक्ने, एनआरएन दोस्रो बजारमा प्रवेश गर्ने कार्यविधि आजै लागू गर्ने, सूचीकृत लगानी कम्पनीहरूलाई दोस्रो बजारमा लगानी गर्न आजै स्वीकृति दिने, असोज मसान्तमा आउने मार्जिन कल र ब्याज भुक्तानीलाई 30 दिनपछि सार्ने, ब्रोकरबाट मार्जिन कारोबारका लागि आजै स्वीकृति दिने,
लाइभमा छौँ।
ब्याङ्कबाट प्रवाह, एकछिन सरहरू म एकछिन भनिहाल्छु ल। ब्याङ्कबाट प्रवाह गरिने सेयर धितो कर्जाका लागि ब्याङ्कमा प्राथमिक पुँजी 40% होइन जम्मा कर्जा रकम 10 सीमा कायम गर्ने, कुनै पनि कम्पनीको सेयर मूल्य 5% मात्र घट्न पाउने व्यवस्था गरिने, बढ्दा चाहिँ 10% सम्म बढ्न पाउने गरी सर्किट ब्रेकर परिवर्तन गर्ने, लगानीकर्तालाई आश्वासन पार्न सबै नियमकारी निकायले एकदम आफ्नो जागरुकता देखाई पहल गर्ने, अनिवार्य रूपमा एओएनलाई हटाउने।
अर्को भनेको यो प्रोमोटर अनलक हुन्छ नि, लोन नतिरिकन प्रोमोटर अनलक हुन नदिने।
हो प्रमोटर नभए त्यो पनि छ, त्यो पनि हो एउटा।
साथीहरू खुमलटार धितोपत्र बोर्डमा आउनु होला साथीहरू।
सबैजनाले खुमाल्टा दाइलाई पनि एकचोटि हाम्रो सबै लाइभ सेयर गर्नु, सबैजना सेयर गर्नु होला।
सबैले सेयर गर्नु होला साथीहरू, सेयर गर्नु साथीहरू,
त्यहाँ हाम्रो दाइले एकचोटि दिनु न, दाइले एकचोटि रिक्वेस्ट गर्नुहुन्थ्यो, यहाँ सबैजनाले हेरिराख्नु भएको थियो, एकचोटि रिक्वेस्ट गर्न मिल्छ भने एकचोटि भन्नलाई दिन्न।
साथीहरू जो जो मलाई सुन्दै हुनुहुन्छ, जो जो नजिक हुनुहुन्छ आउनु होला है। मात्र यहाँ गफ गरेर भएन, सबैजना यहाँ पुग्नुहोस् होइन। कोमलटार सेवन हामी सबै क्वालिटी मारेर बसिसकेका छौँ। यदि सुधार गर्नु छ भने आउनुहोस्, यहाँ गफ गरेर मात्र हुन्न, सुधार गर्नको लागि सबैजना आइदिनु पर्यो है। सबैजना आउनुहोस् है साथीहरू, प्लिज है।
ल साथीहरू जानु होला, सबैजनाले दाइलाई साथ दिनु होला। हामी दाइ गएपछि काम हुन्छ भन्ने हामीमा विश्वस्त पनि छौँ, तर दाइलाई हामीले साथ सहयोग चाहिँ गर्नुपर्छ है साथी। अब हामी भर्चुअली रूपमा पनि साथ दिइरहेको छौँ होइन, हामीले अब स्ट्याटसहरू आफ्नो ठाउँमा गरिरहेको छौँ, साथीहरूलाई पनि रिक्वेस्ट पनि गरेका छौँ। साथीहरू जानु होला, सबैजना जानु होला। दाइलाई साथ दिनु भनेको हामीले मार्केटलाई साथ दिनु हो, हाम्रो लागि नै गरे हो क्या हामीले। काठमाडौँमा कोरियामा हुने सरहरूले पनि काठमाडौँमा हुने लगानीकर्ता साथीहरूलाई फोन गरेर भए पनि जाए भनेर भन्नु होला है, सकिन्छ भने, किनभने आफ्नो पकडको साथीहरू हुनुहुन्छ नि त।
सेयर गर्नु धेरैभन्दा धेरै अवस्था यस्तो छ।
हो नि ध्रुव सर, हामी टाढा छौँ, त्यही पनि सपोर्ट गर्ने हो हामीले।
भित्र आन्तरिक छलफलमा हुनुहुन्छ भने हामी लगानीकर्ता साथीहरू चाहिँ बाहिर यसरी बसिरहेका छौँ। यो बाहिरलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ नजिक हुनुहुन्छ भने साथीहरू आउनु होला। यो हाम्रो मात्रै माग होइन, सम्पूर्ण 70 लाख लगानीकर्ताको माग हो। यो एकदम जायज माग हामीले उठाएका हौँ। यो कुनै पनि भड्किलो हामीले मागहरू राखेका होइनौँ। नजिक हुने साथीहरू चाहिँ यहाँ आउनु होला। साथीहरू, खुमलटार धितोपत्र बोर्ड
हिसाबले हामीले पनि मागहरू पुरा दाइले रिप्रेजेन्ट गरिराख्नु भएको छ। अब दाइ नै गएपछि अस्ति हामीले रिप्रेजेन्ट गऱ्यौँ, आज दाइ नै जानुभएको छ। अब दाइले हामीलाई हाम्रो रिप्रेजेन्टेटिभको रूपमा काम गरिहाल्नुहुन्छ नि हजुर। त्यही त किशोर सर, अब के गर्नुहुन्छ? फिल्डमा उत्रिनुपर्छ क्या, फिल्डमा उत्रेपछि मात्रै हो काम गर्न सक्ने। एकदम एकदम दाहाल सर, एकदम हो नि। हामीले अब नलागे कसले लाग्ने भन्ने कुरा पनि छ।
भित्रबाट साथी
हामीले जबसम्म यो कार्यान्वयन हुँदैन हामी यो ठाउँ छोड्नेवाला छैन। उनीहरूले हामीले प्रेसर गरेको भने भन्छ, हामीले प्रेसर गरे होइन, तपाईँहरूले आफ्नो काम समयमा नगरेर तपाईँ आज प्रेसरमा हुनुहुन्छ भनेर हामीले भनिसकेका छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन हामी बसिरहेका छौँ। अहिले पनि उनीहरू लिङ्गरिङ नै गरिरहेका छन्, उनीहरू काम गर्ने मनसायमा मलाई देखिरहेको छैन। अहिले पनि टाइम बाई गर्ने फेजमा हुनुहुन्छ उनीहरू, हामी टाइम बाई गर्न दिँदैनौँ, टाइम बाई हुँदैन। आज हामीलाई रिजल्ट चाहिन्छ, आज हामीलाई निर्णय चाहिन्छ, त्यति हो कुरा।
साथीहरू नजिक हुने साथीहरू आउनु होला।
आजै गएर
दाइ म्याटर से बोल्नु हुँदैन।
धितोपत्र बोर्डमा भवनभित्रै बसिरहेका छौँ।
हाम्रो नैतिकताले दिँदैन कि साथी हो त्यस्तो।
हामी मर्ने स्थितिमा छौँ। अनि हामी भोलि मार्केटमा
उसले हाम्रो माग पुरा गर्न सक्दैन भने उसलाई चाहिँ निकालेर चाहिँ सक्षम व्यक्ति राख्ने नि त, सक्षम व्यक्ति राख्ने
हो। सक्षम व्यक्ति राख्न पाइयो। कालो मोसो दलले उसको चरित्र हत्या गर्ने काम गर्नुहुन्न।
यदि ऊ गर्न गर्ने हो, ऊ लगानी यदि धितोपत्र बोर्डको अध्यक्ष, हालको अध्यक्षले चाहिँ हाम्रो मागहरूलाई बजारलाई रेस्क्यु गर्न सक्दैन, जनताको माग अनुसार चाहिँ काम गर्न सक्दैन, उसलाई निकाल्ने नि हो, सक्षम व्यक्तिलाई राख्ने।
अरू आक्रोशित भएर आउँछन् होइन, जहाँ पनि पावरको एक्सेसिभ जुन चाहिँ युजले त्यसको नराम्रो परिणाम लिएर आउँछ। हामी नराम्रो कामको लागि यहाँ बसेका होइन।
अस्ति जसरी जेन्जीमा तपाईँको अलिकति बल प्रयोग भयो त्यसरी नगर्नु होला।
म तपाईँसँग कन्भर्सेसन मात्र गर्दैछु, तपाईँ नेक्स्ट लेभलमा जस्तो दिउँसो मेन गेट ब्लक गरेर कसैलाई
3 बजेदेखि बसेका छौँ हामी, 3 बजेदेखि बसेका छौँ।
पुँजी बजारमा गर्नुपर्ने काम नगर्न पाइँदैन। सुन्नु न,
आन्दोलन होइन नि म्याम, यो त आन्दोलन होइन नि, यो आन्दोलन भन्न पाइएन नि यसलाई।
हो, थाहा भएको मान्छे
गर्न पाउनु भएन के?
हाम्रो अफिस हो यो,
हाम्रो अफिस हो, लगानीकर्ताहरूको
तपाईँको प्रहरी हेडक्वार्टर हो भने
डिस्टेन्समा बस्नुहोस् है, डिस्टेन्समा बस्नुहोस्।
तपाईँ उता जानु, तपाईँ जानु न।
म किन जाने उता? तपाईँ जानुहोस् न।
एक इन्ची पनि पछाडि नसरौँ है साथीहरू, एक इन्ची पनि
आफ्नो तरिका सुन्नु,
बसौँ, एक इन्ची पनि पछाडि सर्ने काम नगरौँ हामी कसैले पनि।
हामी हाम्रो अफिसबाट हामी जाँदैनौँ सरहरू।
22 दिनदेखि कर्मचारीहरू आन्दोलनमा छन्। पुँजी बजारमा वर्षौँदेखि हुनुपर्ने काम अहिलेसम्म भएको छैन। तपाईँहरूले त्यो काम गराउनुहोस् न, हामी एक मिनट पनि यहाँ बस्दैनौँ। एक मिनट पनि हामी यहाँ बस्दैनौँ।
सकारात्मक हामीले
जानुहोस्, जानुहोस्।
एक मिनटमा करोडौँ रुपियाँ जान्छ।
यस्तो अपर्च्युनिटी, यो एउटा अपर्च्युनिटीलाई रूपमा देखिरहेको छु, किनभने यस्तो मौका, यस्तो अपर्च्युनिटी आउँदैन है कहिले।
पावरको युज नगर्नुहोस्, दमनको चरणमा नजानुहोस्। पुँजी बजार हो, संवेदनशील ठाउँ हो। 70 लाख मान्छे यो यहाँ जोडिएका छन्, तपाईँ पनि जोडिनु भयो होला है। एकदम संवेदनशील ठाउँ हो। तपाईँले अलिकति पनि पावर युज गर्नुभयो, कुनै दमन गर्नुभयो, यहाँ मान्छे घाइते भयो अनि अहिले मान्छे तुरुन्तै आउँछ हजारौँको सङ्ख्यामा। तपाईँ
यो अहिले थोरै मात्रै छौँ,
सर जाम मार्केट यस्तो घटेको छ, सबै जानुपर्छ।
पछाडि हट्नुहोस्
मान्छे देखेर हेप्ने कोसिस नगर्नु होला। 50 लाख लगानीकर्ताहरू छन्।
होसियार, यदि प्रहरीले दमन गर्छ भने भोलि हेर्नुहोस्, भोलि जनता सडकमा आउँछन्। प्रहरीले दमन गर्न बन्द गर्नु।
भोलि हुँदैन,
हामीले आन्दोलन
प्रहरीले दमन गर्न चाहिँ बन्द गर्नु।
लक गरेर कसैलाई पनि भित्र राख्न पाइँदैन।
हाम्रो अधिकार, हाम्रो अफिस हो,
हाम्रो अफिस हो।
लक गर्न पाउनु भएन।
हाम्रो पुँजी बजार लक गर्न पायो, पुँजी बजारलाई तपाईँको थुन्न पायो, होइन पुँजी बजारलाई पायो।
मान्छे थुन्न पाउनु भएन,
उहाँहरू भनेको त हाम्रो काम गर्ने निकाय हो। हेर्नुहोस्, उहाँहरू भनेको हाम्रो काम गर्ने निकाय हो कि।
साथी हो, को हुनुहुन्छ क्यामेरामा?
आफ्नो डिमान्ड राखेको छ।
यदि पुलिसले दमनकारी नीति लिन्छ भने त्यसको चाहिँ तपाईँको
यहाँ बस्न पनि नपाउनु। उहाँले हाम्रो
जसले पहिले लाठीचार्ज गर्छ त्यसपछि
काम गर्नुहोस् भने के काम किन हुँदैन? एक मिनेटमा काम सकिने काम
सबैजना जानु है, सबैजना जानु।
अहिले तुरन्तै
हाम्रो मार्केट यस्तो घटेको छ है, हामीलाई प्यानिक बनाइएको छ साथीहरू।
हेलो, एकछिन, एक एकजना गएर बोलौँ न। यसरी बोलेर कसले सुन्नु? एक एकजना गएर बोलौँ।
हाम्रो सम्पत्ति सबै सकिन्छ। सुन न, सुन, टाइममा काम नगरी राति किन 1 बजे 2 बजे 9 बजीसम्म आउँछ। जति आइतबार गर्छ त्यति मान्छे यहाँ भित्र पर्नेवाला छ। हामी हाम्रो तरिका सुन्नु न, हाम्रो शान्तिपूर्ण तरिकाले हाम्रो कुरा राखिरहेको छौँ।
त्यही त, हामीले केही गरेकै छैनौँ त्यस्तो आएको।
हामीले केही गरेका छैनौँ, केही गर्दिन पनि,
गर्दैनौँ,
केही गर्दैन हामी। हेर्नु, हामी सबै
हाम्रो अफिस हो यो, हाम्रो घर हो।
पत्र बोर्ड भनेको लगानीकर्ताको लागि
भाडा तिरेको।
हामीले सुन, हामीले ट्याक्स तिरेर हाम्रो पैसाले
हामी यसमा क्षति पुर्याउने काम गर्दैनौँ। तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँहरूको पनि हो, तपाईँहरूले पनि शेयर बजारमा लगानी गर्नुभएको छ, तपाईँहरूको पनि पसिना परेको छ यहाँ। र चिन्ता नगर्नुहोस्, हामी बल प्रयोग गर्नुभयो भने परिणाम नराम्रो आउँछ। किन हजारौँ मान्छे यहाँ चाहिँ अहिले भेला हुन्छ, घन्टाभरमा हजारौँ मान्छे भेला हुन्छ। त्यो भएर बल प्रयोग नगर्नुहोस् है। नमस्कार गरेर हामीले भन्छौँ, बल प्रयोग नगर्नुहोस्।
हाम्रो मागहरू पुरा हुन सक्दैन भने पुरा हुन सक्दैन भनिदिनु पर्यो, पुरा हुन सक्छ भने गरिदिनु पर्यो, त्यति हो कुरा। पुरा गर्न सकिन्न भने सकिन्न भनिदिनु पर्यो।
पुरा गर्न नसक्ने भए अहिले राजीनामा गर्नु।
हुन्छ हुन्छ, हुँदैन हुँदैन, do and die.
यसरी कहाँ निकाल्न पाइन्छ? बरु हामीलाई थुनेर लगौँ।
त्यसो गर्नुभयो भने
काम गर्न नसक्ने भए राजीनामा दिने। ए साथी हो, राजीनामा। हामी के गरी दुःख पाउनु?
बाहिर निकाल्नु होला।
होइन, भोलि हामी 50 लाख यहाँ सडकमा उतार्छौँ नि। होइन, हामी यहाँ सङ्ख्यामा थोरै होला आज। हामी भोलि 50 लाख सडकमा उतार्छौँ।
प्रयोग गर्ने काम नगर्नुहोस्, हात जोडेर भनिँदैछ। हात जोडेर भनिन्छ, कृपया बल प्रयोग नगर्नु होला। होइन, यो हाम्रो अफिस हो, हामी काम गराउन
होइन। उहाँले काम गर्न सक्नुहुन्न भने उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्न सक्नुहुन्छ।
तपाईँले दुईजना मान्छे बाहिर निकाल्नु होला, हजारौँ मान्छे यहाँ आउँछ होइन, भोलि परिणाम नराम्रो हुन्छ, तपाईँहरू जिम्मेवार हुनुपर्छ।
शान्तिपूर्ण आन्दोलन हो, हामी यत्तिकै
हात जोडेर हामी भन्दैछौँ, हामी अशान्ति गर्न, आफ्नो कार्यालय तोडफोड गर्न, कुनै हानि नोक्सानी गर्न आएका होइनौँ। क्लियर छ कुरा, हात जोडेर हामी भन्दैछौँ है।
यदि हाम्रो माग जायज छैन भने हुँदैन भनिदिनु पर्यो, हामी चुप लाग्छौँ। जायज छ भने गरिदिनु पर्यो, त्यसमा के गलत हो र भन्नुहोस् त।
Madam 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 सुन्नु सुन्नु सुन्नु, म्याडम एकछिन सुन्नु,
एकछिन एकछिन उहाँलाई दिउँ न कुरा सुन्न दिउँ न।
पछाडि अर्को
यतिले त गएर सुन्नु त, उनीहरूको के के सिकाइरहेछ।
होइन, उहाँहरूको कुरा सुनौ न एकछिन, के फरक पर्यो?
हो होइन, निस्किने ठाउँ यही हो होइन, हाम्रो माग पुरा नहुन्छ हामी छोड्दैनौँ, यति मात्र हाम्रो कुरा हो।
अरू केही कुरै
होइन। अहिले तपाईँहरूले दुईजना मान्छे निकाल्नु होला होइन, मान्छे यहाँ थुन्नु र निक्लिनुसँग केही सरोकार छैन। समस्या समाधान हुनु पर्यो, काम हुनु पर्यो, हाम्रो त्यति हो। हामी आफै बिदा गरिहाल्छौँ नि, हाई हाई गरेर बिदा गर्छौँ नि, एक मिनटमा काम गरिदिनुहोस्।
हामी पनि घर जानु परेन भने कि हामी पनि सधैँ बस्ने होइन नि त।
ए बाबा, हामीलाई
सुन्नु न, राति काम हुँदैन भन्नुहुन्छ
काठमाडौँ हुने साथीहरूले जानु होला है।
तपाईँहरूले काम गरिरहनु भएको छ, ड्युटी गरिरहनु भएको छ नि, राति त बस्नु पऱ्यो।
सेवनमा हजुर, साइली म्याम सेवनमा जानु होला हजुर पनि। माग पुरा गराउनुपर्छ हाम्रो। मार्केट यस्तो घटेको छ, यस्तो हामीलाई प्यानिक बनाइएको छ होइन। सिचुएसन कस्तो छ हजुर सबैले बुझ्नै भएको छ, हामीले भोगेको। यो नेगेटिभ नेटवर्थ भएको कम्पनीलाई पनि ल्याउन नदिने,
हामी गर्ने कामहरू गर्ने भनेर भनिदिने।
अहिले कतै गर्नुहुन्छ
मिडियालाई पनि
मार्केटको सिचुएसन, मार्केटको कन्डिसन अनुसार गर्नुपर्छ होइन। अब गभर्मेन्टले काम अलिकति
भनिदिनु जानु, तपाईँलाई बाटो प्रशस्त गरिदिएको छ, जानुहोस् भनिदिनु, तपाईँलाई बाटो प्रशस्त छ, जानुहोस्, कोही पनि रोक्दैन। एकपल्ट आएर बोलेर अनि जानुहोस् भनिदिनु।
लेटर प्याडमा लगानीकर्ताहरूको माग सम्बोधन गर्छौँ भनेर एउटा लेटर प्याडमा लेखिदियो भने पनि भइहाल्यो। आन्दोलनमा यसरी गर्नु हुँदैन हस्तक्षेप चाहिँ। उहाँहरूले एउटा लगानीकर्ता भइसक्यो, हामी अब नेपाली लगानीकर्ता, हाम्रो ट्याक्सले चलेको ठाउँ हो सेवन नेप्से भने अब उहाँहरूले चाहिँ हाम्रो माग यसरी मार्केट घटिरहेको छ, 20% 25% मार्केट डाउन भइसकेको अवस्था छ होइन। यो टाइममा यसरी गर्नु चाहिँ एकदमै गलत हो है।
होइन, गरेको छैन,
बल प्रयोग नगरौँ है बल प्रयोग नगरौँ है साथीहरू।
गरे होइन,
नमस्कार गर्न भनेको छु नि,
बल प्रयोग नगरौँ है।
हात जोडेको छु,
हामी पनि
तपाईँलाई
होइन, बल प्रयोग हो यो।
होइन, म जान्छु, एकैछिन हेलो
गर्नुहोस् न,
बल प्रयोग नगर्नुहोस्
सर, तिलक सर यता आउनु त।
बल प्रयोग नगर्नुहोस् भनेको छु। होइन
होइन, उहाँहरूले गरे होइन, उहाँहरूको चाहिँ के डाउट भने यहाँ ताला लगाएको थियो यहाँको गाडीले, त्यसको डाउट हो भएको हो कि यो क्लियर भइसक्यो। ल जाउँ, हेर्नुहोस्।
होइन, ठिक छ, ठिक छ, बल प्रयोग नगर्नुहोस्।
नगर्नु न प्लिज,
म गर्छु।
तपाईँ भित्र आउनु पर्यो है। हामी यहाँ धरना बस्छौँ।
ए जाउँ न, जाउँ, भित्र जाउँ न।
हामी धर्ना बस्छौँ, हामी आमरण अनसन बस्छौँ।
तपाईँले बल प्रयोग गर्नु भयो भने हामीले कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो हातबाट फुत्किन्छ। कृपया हामीलाई बाध्य नगर्नुहोस्, त्यो बल प्रयोग नगर्नुहोस् है, बल प्रयोग नगर्नुहोस्।
बल प्रयोग नगरौँ है,
हात जोडेर मैले भनिरहेको छु, अनकन्ट्रोल स्थिति सिर्जना नगर्नुहोस्।
तिलक सर एकछिन बस्नु, उहाँलाई कुरा गर्नु दिउँ न, छोडिदिनुहोस्, हामी भित्रै जाउँ, भित्रै जाउँ।
होइन,
होइन, थोरै थोरै गरेर आउनुहुन्छ, भित्र जाउँ, यहाँ हल्ला नगर्नु, गेटमा हल्ला नगर्नु,
भित्र आउनुहोस्, आउन दिनुहोस् न,
सबलाई आउनु दिनुहोस् है,
भित्र आउन दिनुहोस्।
होइन, आउनुहुन्छ तिलक सर, जाउँ।
होइन, बस्छु बस्छु बस्छु।
होइन, होइन, हामी उभिन्छौँ शान्तिपूर्वक ढङ्गले, उता जाउँ न साथीहरू, भिड नगरौँ के, जाउँ।
हामी कन्ट्रोल गर्छौँ,
हामी के गलत गर्ने आएको छैनौँ यहाँ,
हामी कन्ट्रोल गर्छौँ।
जोड्नुपर्छ, त्यो सेयरिङ गरौँ।
भित्र आउन दिनुहोस् न, भित्र आउन दिनुहोस्। यसैले चाहिँ समस्या सिर्जना गर्छ, हामी कन्ट्रोल गर्छौँ।
हाम्रो यस्तो घटिया छ है।
होइन, तर तपाईँहरूले बल प्रयोग गर्नुभयो भने हाम्रो नियन्त्रण।
साथीहरूलाई मैले पहिल्यै भनेको थिएँ, तपाईँहरू यदि एक ढिक्का भएर आउन सक्नुहुन्न भने यस्तै हुन्छ। साथीहरू यहाँ आउन सक्नुहुन्न मात्र यो फेसबुकहरूमा स्ट्याटस राखेर केही पनि हुनेवाला छैन। साथीहरू यहाँ आउनुहोस् नि, बल प्रयोग गरिरहेछ प्रहरीले, हाम्रो सङ्ख्यै पुग्दैन। अनि के भयो?
जाउँ है सरहरू, काठमाडौँ हुने सरहरू जाउँ हो जाउँ।
बाहिर भएका साथीहरूलाई भित्र आउन दिइरहेको छैन
हामी विदेश भएको अब यहाँबाट हेरेर सहयोग गर्ने हो। हेर्नु, काठमाडौँमा जो जो हुनुहुन्छ सबैजना जाउँ।
हाम्रो
हामी त गरिरहेको,
हामी गरिरहेछौँ, उहाँ आउँदै त हुन्न।
उहाँ आउन दिनुहोस् न,
तपाईँलाई हाम्रो साथीहरूलाई आउन दिनुहोस् है भित्र, हामी यही आमरण अनसन बस्दिन्छौँ, हामी यही आमरण अनसन बस्दिन्छौँ है।
आउन दिनुहोस् न।
अब यहीँबाट सुरु भइदिन्छ भित्रबाट। म्याम तपाईँहरूले राम्रो तरिकाले बुझ्नुहुन्न भने यही आमरण अनसन बसिदिन्छौँ हामी। तपाईँहरूलाई गाह्रो पर्ला है, जोर जबरजस्ती नगरिदिनुहोस्, जोर जबरजस्ती नगरिदिनुहोस् है।
सुन्नु न, हामी तोडफोड आगजनी
केही गर्दिनौँ, हामी कुरा गर्छौँ, हामी कुरा गर्न आएको।
होइन,
हुन्छ हुन्छ, प्रतिनिधि जान्छन् हामी प्रतिनिधि जान्छौँ,
होइन, प्रतिनिधि
त्यही त यहाँ ग्राउन्डमा बस्छन् अरू। होइन, त्यसरी तपाईँ जोड एकछिन एकछिन, तपाईँ त्यसरी शर्तहरू नराखिदिनुहोस् है प्लिज। सो यहाँ लगानीकर्ता साथीहरू आएका छन्, भित्र आउनु दिनुहोस् कम्तीमा। अरे बाबा, हामी दुई तिनजना गएर हजुर।
एक मिनट सुन्नु त सर। हेलो, को यहाँ मेन सुन है, हामी लगानीकर्ता, हाम्रो यो अभिभावक संस्था हो होइन। हामी यहाँ सुन्नु, यहाँ तोडफोड सोडफोड केही हुँदैन, हाम्रो वार्ता भइरहेछ। त्यो वार्ता टुङ्गेपछि हामी आफ्नो घर जान्छौँ। सबै बिचरा भोक भोकै बसेका छन् साथीहरू। अब अहिले अर्को माहौल छ नि नबनाउनु है तपाईँले। यहाँ लगानीकर्ताहरू विद्यार्थीहरू पनि छन्, लाखौँ विद्यार्थी छन्। सुन्नु, जेनजी युवाहरू छन्। हामीले जेनजी युवाहरू बोलायो भने अर्को घटना फेरि त्यो नहोस्, त्यो बेकारको त्यो दुर्घटना गर्ने काम नहुन्। तपाईँहरू सुन्नु न, चुपो लाएर बस्नु। सुन्नु, मेरो कुरो सुन्नु सर, तपाईँहरू चुपो लाएर बस्नु, हामी वार्ता गर्छौँ। हाम्रो माग पुरा भएपछि हामी सरलको घर जान्छौँ, केही छैन क्या, उनीहरूले कलम चलाइदिए पुग्छ। ल प्लिज है, ल यही भयो है, ल जाउँ।
उहाँहरूलाई
होइन, यहीँ भित्र बस्नुहुन्छ, यहाँ वार्ता टोली माथि गएर वार्ता गर्छन्, हुँदैन, पिर नगर्नु।
ठुलो छ सुमित भाइ, सुमित
हजुर भाइ,
सडकमा आइडीबाट आउँछ मलाई तान है त।
बाहिर गर्ने बाहिरै बढी भिड बढ्न थाल्छ फेरि यसरी गर्नु सडकमा
आयो
बसिरहेको छ शान्तिपूर्वक।
यो होइन,
अर्को हुन सक्छ क्या, केही हुँदैन।
त्यो सधैँ आउनेवाला हो खोइ त
बाहिर
ढुङ्गा हान्देला त्यहाँ बाहिर।
ल साथीहरू सबैजना है,
राख्नु भित्र बसी अनि हाम्रो मान्छे
जति भित्र राख्नु भयो त्यति सुरक्षित हुन्छ, बाहिर
भित्र आउन दिनुहोस् है,
सबै साथीहरू आउनु पर्यो, सबै साथी आउनु पर्यो।
त्यहाँ तनाव हुन्छ क्या फेरि, यतै राख्नु, भित्र राखौँ,
भित्र आउनु दिनुहोस् है साथीहरूलाई,
भित्र आउन
सबैलाई भित्र राखिदिनु। बाहिरबाट कसैले केही गर्यो भने त्यो बाहिर
आउनुहोस् न, ए तपाईँहरू आउनुहोस्।
अघि नै हामीले धेरै नै
ए बाबा, यहाँ बाहिर बस्छन् नि, के भएर यहाँ बाहिर बस्छन् नि?
हामी बाहेक बाहिर भिड बाहिर बसेर बाहिर चाहिँ आक्रमण गर्यो।
समतुलित गर्नुहुन्छ कि?
हामी बाहेक बाहिरबाट अरूले नै आक्रमण गर्नु।
यहाँ घेरा बनाइसक्यो।
मलाई झारे झारे
बाहिर तपाईँहरूले रोक्नु भयो भने
सबै
कसले झारे झारे खोइ कहाँ छ यहाँ? भर्खर लिएको थियो फेरि झाऱ्यो। हामी सब कर्म सङ्केत कम भइरहेको
त्यहाँ सङ्ख्या साह्रै कम भयो कि, त्यसैले चाहिँ हेपे हो क्या हामीलाई।
धेरै कम भयो। त्यही भएर हेपिरहेको छ यहाँ बोलायो भने खोइ कसले झारिरहेको छ मलाई यहाँ? हाम्रो कर्म सङ्ख्या धेरै कम भयो क्या साथीहरू। यहाँ सबैजना को को छन् सबै आउनु पर्यो, सबै आउनु पर्यो, सबै आउनु पर्यो साथीहरू। यहाँ भएको काठमाडौँमा भएको सबै
जानु पर्यो क्या। हामी अलिकति टाढा छौँ, हामी टाढा भएकोले हामी आउन सक्दैनौँ होइन। त्यहाँ वरिपरि काठमाडौँ क्षेत्रमा हुने साथीभाइहरू सबैजना जानुपर्ने भयो क्या। त्यहाँ
मान्छे पुगेछ है हाम्रो जेन्जी खै
भएको सबैजना आउँ, सबैजना। यहाँ हामी कम भएको कारणले
केटाहरू कहाँ एक दुई हजारले हेरिरहेको छ यार, के भएको?
लगानीकर्तालाई विनम्र अनुरोध छ कि
जाम जाम सबैजना जाम साथीहरू जाम।
ल सबैजना आउनु पर्यो, फेरि कसले झारे झारे गरिरहेको छ यार।
हामी सक्दैनौँ, हामी सक्दैनौँ भन्यो, हामी गइहाल्छौँ।
यहाँ हामीलाई जाऊ कि जाऊ, जाऊ कि जाऊ मात्रै भनेका छन् यिनीहरूले।
साथीहरू सबैलाई तल माथि गरिदिन्छु ल।
हजुरले मात्रै हुन्थ्यो होइन। तपाईँको ओभरमा हामी के के गर्न सक्नुहुन्छ उहाँले गरिदिनुहुन्छ, के के सक्नुहुन्न यो पछि गरिन्छ भनेर।
अघि फेरि उहाँले एकछिन, उहाँले अघि नै भन्नुभयो,
उहाँले जे भन्नुहुन्छ उता जानु।
हुन्छ
दिपेन्द्र सर
एकदम एकदम मिडियाका साथीहरू को को जानु होला है, जानु होला। हजुरहरू पनि लगानी मार्केटमा छ भन्ने हामीले बुझेका छौँ।
होइन दिपेन्द्र सर, अहिलेको चाहिँ गरौँ कि मेन त्यो धेरैमा गयो भने लफडा हुन्छ कि अहिलेकोमा जाउँ कि किन धेरैमा जाने?
केही न केही गुड न्युज आउँछ अब।
आउँछ एडजी, आउँछ,
गुड न्युज त आउनै पर्यो नि, गुड न्युज नआएर हुन्छ।
दाइ भएपछि त अब उयो छैन। नयाँ नयाँ साथीहरू धेरैजना जोड्नु भएको छ साथीहरू। अनि त्यहाँभित्र के के कुरा हुन्छ अब क्यामेराम्यान सर जान मिल्दैन होला। उहाँलाई धन्यवाद छ। 21 जनालाई उहाँले लाइभ प्रत्यक्ष प्रसारण गरिदिनु भएको सबैलाई उहाँलाई एकदमै धन्यवाद भन्न चाहेँ मैले।
हल्ला नगर है साथीहरू,
सबैजनाले लाइभ सेयर गरौँ, लाइभ सेयर रिपोर्ट गरौँ है,
लाइभ सेयर गरौँ साथीहरू, लाइभ सेयर गरौँ। फलो नगरेको साथीले फलो पनि गर्नु होला मलाई चाहिँ। अब हामी लाइभ पनि बस्छौँ दाइ नभएको टाइममा मार्केटको बारेमा कुरा पनि गर्छौँ है। नयाँ नयाँ साथीहरूले जोडिनु भएको छ भने।
सबै लाइभ चलिरहेछ, तपाईँहरू जति गराउनुहुन्छ त्यति मान्छे
म यो हजुर आदित्य भनेको यहीँ छु हजुर म। हाम्रो मागहरू चाहिँ साथीहरूले हाम्रो प्रोफाइलमा फर्स्ट भिडियो पिङ गरेर आएको छ, मेरो प्रोफाइलमा हेर्न सक्नुहुन्छ है साथीहरूले।
साथीहरू हामी वीरभद्र बोर्डमा छौँ। साथीहरू हामीसँग अहिले धेरै जोडिनु भएको छ। पछिल्लो अवस्थामा हामीलाई प्रहरीले चाहिँ अलिकति त्यस्तै रूपमा हेरेको कारणले गर्दाखेरि हाम्रो साथीहरू अलिकति आक्रामक हुनुभएको थियो र अहिले माहौल शान्तिपूर्ण भएको छ।
वार्ता गर्नुपर्छ, अहिले आउनु हुँदैन। शुभकामना छ साथीहरू, लाग्नु डर लाग्नु हामी बाहिर छौँ।
ढुक्क हुनु दिपेन्द्र दाई गइसकेपछि दाइले मलाई रिप्रेजेन्ट र दाइले म नहुँदा दाइले गरे एक्ज्याक्ट सेम सेमै हो, प्यारलल नै हो क्या। दाइसँग अघि मेरो कुरा भइसकेको छ। त्यो भएको र हाम्रो मागहरू जायज मागहरू पुरा गराएरै छोड्नुहुन्छ क्या दाइले, यसमा कुनै डाउटै छैन। मार्केटलाई राम्रो कसरी बनाउने भन्ने कुरामा हामीभन्दा दाइ एकदमै परिपक्व पनि हुन्छ, दाइले धेरै कुरा एक्सपिरियन्स पनि भएको भएर चाहिँ त्यसमा दाइले गरेरै छोड्नुहुन्छ भन्ने विश्वास लिएको छु है मैले चाहिँ। म लगायत सबै लिनु पनि पर्छ।
गर्नु पर्यो।
दाइ जानु भएको छ भने केही न केही त गुड न्युज आउँछ।
एकदम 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 हो नि। साथीहरूलाई मैले के आग्रह गरेँ भने हाम्रो मागहरू चाहिँ मेरो प्रोफाइलमा पिङ भिडियो गरेर चाहिँ फर्स्ट पिङ भिडियो सबैजना 21 जना हुन्छ, सबैजना एकचोटि गएर हेर्नु। न हामीसँग नजोडिने नयाँ नयाँ साथीहरूलाई थाहा नहुन सक्छ, मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। फर्स्टमा पिङ भिडियो राखेको छौँ हामीले, हाम्रो मागहरू छ, त्यसमा अरू अरू पनि मागहरू एडअप भइरहेको छ। दाइ अब गएपछि अझै पनि होला होइन, सबैजनाले एकचोटि हेर्नु होला है। मेरो प्रोफाइलमा पिङ भिडियो छ, फर्स्ट भिडियो। ल सबैजना त एकचोटि 21 जनामा को कोले हेर्नुभयो म हेर्छु है सबैजनाको।
आदित्य भाइ, त्यहाँ लगानीकर्ताहरू कतिको प्रेजेन्ट छ त्यहाँ?
50 जना कति हुन्छ? 50 100 150 जना हुन्छ जस्तो लाग्थ्यो हेर्दाखेरि त।
ए, त्यो त नजिकको साथीहरू गएको भए हुन्थ्यो।
नजिकको साथीहरू अब हो, हाम्रो साथबाट त हाम्रो उयोसित हामी गरेको छौँ कुराहरू त हामीले फेसबुकमादेखि लिएर हरेकतिर हामीले ग्रुपहरूमा हामीले हालेकै छौँ। साथीहरू जोडिँदै जानुहुन्छ, थपिँदै जानुहुन्छ भन्ने विश्वास छ।
हो, बिस्तारै थपिन्छन् अझै।
एकदम एकदम एकदम
त्यही त,
साथीहरू लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ है।
यो हामी सबैको बजार हो, सबै लाइभ गर्नुपर्छ।
लाइभ सेयर गरौँ र त्यसपछि हाम्रो मागहरू चाहिँ एकचोटि साथीहरूले मेरो प्रोफाइलमा गएर फर्स्ट पिङ भिडियो हेर्नु र अरू अरू नयाँ नयाँ मागहरू पनि छ आजको होइन। त्यसमा अब साथीहरू फेरि त्यहीँ उयो गर्छ, हजुरहरूले पढेर सुनाउनुहुन्छ भने म सुनाइदिन्छु, मैले दुई तिनचोटि सुनाइ पनि सकेको छु। हजुरले सुनाउनुहुन्छ भने चाहिँ म सुनाइदिन्छु। नभए ए भाइ मेरो क्यामेरा खोल्न मिल्छ? ल क्यामेरा खोल्न मिल्ने चाहिँ म हजुरलाई देखाइदिन्छु ल हाम्रो मागहरू आजको। ल यहाँ हेर्नु साथीहरू, हाम्रो आजको मागहरू हेर्नु। पढ्न मिल्छ कि मिल्दैन? मलाई अगाडि लगेर राख्न मिल्छ कि मिल्दैन यार?
पढौँ न पढौँ।
ल हाम्रो मागहरू यही हो साथी हो। कस्तो क्लियर आयो कि आएन?
दाइ फोकस गर्नु न, ब्लर आइरहेको छ, फोकस गर्नु त।
आएको छैन
ल
अहिले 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 क्लियर छ, ठिक छ।
ल हेर्नु साथी हो, हाम्रो मागहरू यही हो।
अहिले, क्लियर छ।
अरू यस बाहेकका मागहरू भनेका मेरो प्रोफाइलमा
पढ्नु न, पढेर पनि सुनाइदिनु न।
भाइ पढेर सुनाउ न, पढेर सुनाऊ यार, यो देखिँदैन केही पनि, कहाँ आँखा देखिन्छ यार। अब
होइन, यहाँ फेरि साथीहरू त्यहाँ कुरा सुन्नुहुन्छ भनेर। अब यस्तो छ, हाम्रो मागहरू यही हो।
धेरै छ यार केटाहरू, के भयो? कहाँ गयो?
आइपिओ र हकपत स्वीकृति दिने कार्य योजना।